यो चाहिँ सबैजनाले थाहा पाउनुपर्ने कुरा है। यदि तपाईँको परिवारले, साथीभाइले चाहिँ सोसियल मिडियामा अथवा भेट्दाखेरि पनि जे पाए त्यही कुरा गरिरहेको छ, सुरबेसुरका, तर एकदम कन्फिडेन्टली कुरा गरिरहेको छ कि गाली गरिरहेको छ, कसैको लागि पर्सनली एट्याक गरिरहेको छ, कसैलाई चाहिने नचाहिने कुराहरू छ नि गरिरहेको छ, आफू नै भगवान् भएको, आफू नै सर्वगुण सम्पन्न, आफू जस्तो जान्ने र कोही पनि नभएको जस्तो कुराहरू गरिरहेको छ, कहिले भगवान्को भएको अथवा कसैको गुप्ताङ्गमा मात्र एकदम फोकस गर्ने होइन, कसैको कोही कुनै एउटा जातमा, कुनै एउटा लिङ्गमा मात्र फोकस गरिरहेको छ र चाहिने नचाहिने क्या सुन्दाखेरि पनि हो कि जस्तो लाग्ने, घरिघरि कुरा गरी त के कुरा गरे होला, सुन्नै नसक्ने कुरा गरिरहेको छ भने चाहिँ त्यो विचार हो, त्यो सामान्य होइन। सो सामान्यकरण नगरौँ, मानसिक रोगलाई सामान्यकरण नगरौँ। सामान्यकरण मानसिक रोगका लक्षणहरूलाई ए यो त पाउनुपर्छ नि, यो त फ्रिडम अफ स्पिच हो नि भन्ने कुरा चाहिँ होइन है। मानसिक रोगलाई मानसिक रोगी हो भनेर थाहा पाउनु र उनीहरूलाई उपचार गर्न पठाउनु हाम्रो दायित्व हो, नत्र ठुलो समस्या ल्याउन सक्छ, जटिल है। हाम्रोमा समाजमा, नेपाली समाजमा चाहिँ जे पनि सामान्य हो भनेर लिइन्छ। मानसिक रोग लाग्नु सामान्य हो, कति पर्सेन्टलाई लाग्छ होइन, 1%लाई चाहिँ 1देखि 2%लाई स्किजोफ्रेनिया भन्ने एकदम जटिल खालको साइकोटिक, चाहिने नचाहिने कुरा हुने के, एकदम बिजार खालको, हुँदै नभएको कुराहरू गर्ने खालको कुराहरू, उनीहरूको बानी बेहोरा हेर्दाखेरि सोसियल मिडियामा सबभन्दा अहिले त सजिलो छ मान्छेको कस्तो खालको छ भनेर भन्यो भने सोसियल मिडियामा कस्तो खालको पोस्ट गरिरहेको छ है। अर्को बाइपोलर हुन्छ, साइकोटिक एपिसोड आएको बेलामा है, अलिकति जटिल खालको त्यो एपिसोड आएको बेलामा, अथवा लागु पदार्थको लट्ठाइमा, चाहिँ गाँजा अथवा कुनै अर्को पदार्थ खाइरहेको छ भने चाहिने नचाहिने कुरा गर्ने खालको हुन्छ होइन, भए नभएको सिरबेसुरको। त्यो मान्छेहरू तपाईँले देख्नुभयो भने ए यो उसले बोल्न पाउँछ, वाक स्वतन्त्रता भनेर नभन्नु होला। त्यो मानसिक रोगलाई मानसिक रोगै हो भनेर उसलाई उपचार गर्नतिर लानु होला है। होइन यसको बानी यस्तै छ, 4-5 वर्ष अगाडिदेखि यस्तै कुरा गरिरहेको छ, रोग 4-5 वर्ष अगाडि सुरु भएको पनि त हुनसक्छ नि। 17-18 केटाहरूलाई त 18 वर्षदेखि नै सुरु हुन्छ यो स्किजोफ्रेनिया, साइकोटिक इलनेस भनेको। म छक्क पर्छु यहाँ सोसियल मिडियामा चाहिँ तपाईँहरूले जो मान्छे रोगी छ उसलाई रोग लागेको हुनसक्छ, कृपया उपचार गर्न लानुहोस् भन्नुको सट्टा अझ उसलाई चाहिँ कहाँ हुन्छ उसको वाक स्वतन्त्रता भन्नुहुन्छ। कति कुरा के मैले कसैलाई गाली गरेँ भने मैले कसैलाई पनि, कोही पनि प्राइभेट सिटिजनलाई अथवा कुनै पदाधिकारीलाई गाली गर्न पाउँदिनँ, संसारको कुनै ठाउँमा पनि जे पाए त्यही भन्न पाउँदिनँ, किनभने त्यो उनीहरूको अधिकार मैले खोज्न पाइनँ नि। जे पाए त्यही भनेर गाली गर्ने भनेको उनीहरूको काम मन नपर्ला त्यो ठिक छ, कामको बारेमा भन है, तर उनीहरूलाई पर्सनल्ली नै उनीहरूको पर्सनल परिवारलाई, आमालाई, बाउलाई, छोराछोरीलाई इन्भल्भ गराएर उनीहरूलाई नै, किनकि तपाईँ दुई तिनजना मात्र अलिकति मानसिक रूप सन्तुलन गुमाएका मान्छे भए पुग्छ के ध्वस्त बनाउनको लागि। उनीहरूलाई समाजमा सुशासन गर्नको लागि, समाजलाई शान्तिपूर्ण राख्नको लागि हाम्रो मानसिक रोगको नेपालमा मेन्टल हेल्थ एक्ट छ, त्यसको इम्प्लिमेन्ट हुनु पर्यो। कसैले आफू मर्ने धम्की दिइरहेको छ, अर्कालाई मार्ने अथवा ज्यान लिने अथवा अर्कालाई हानि गर्ने धम्की दिइरहेको छ, जे पाए त्यही कुरा गरिरहेको छ है भने चाहिँ उनीहरूको आफ्नो इच्छा विपरीत समातेर लगेर हस्पिटलमा भर्ना गरेर उपचार गर्नु जरुरी हुन्छ। त्यो राज्यको जिम्मेवारी हो है। अब कसरी हुन्छ भन्दाखेरि कसैले त्यसलाई अब विभिन्न उपायबाट हुन्छ। प्रायः जसोमा चाहिँ कसैलाई कुटपिट गरेको छ, हानि गरेको छ भने समातेर पुलिसकोमा जान्छ, पुलिसले कानुनले योले चाहिँ नि मानसिक सन्तुलन गुमाएको रहेछ, एनजिआरआई हुन्छ नि, जो मानसिक सन्तुलन गुमाएको बेलामा चाहिँ यस्तो कुरा भनेको रहेछ, उसलाई चाहिँ उपचार गर्न खाँचो छ। त्यसपछि उसको त्यो स्ट्याब्लिस गरेपछि स्यानिटी भन्छ नि त्यो, अनि उसलाई चाहिँ नि, तर उसले गरेको कुराको जिम्मेवारी चाहिँ लिनुपर्छ है, एकाउन्टेबिलिटी चाहिँ भन्छ, सजाय चाहिँ हुन्छ नि। फेरि उसले यस्तो भएको बेलामा मैले गरेँ, त्यही भएर मैले मान्छेलाई जे पाए त्यही गरेँ अथवा यो गरेँ, त्यही भएर मलाई के पनि कानुन लाग्दैन, सजाय हुँदैन भन्ने चाहिँ हुँदैन, लाग्छ, कानुन लाग्छ, जिम्मेवारी हुन्छ है। हामीले यो नर्मलाइज गर्नु भएन के, मान्छेको स्वतन्त्रता होइन, मान्छेको मानसिक रोगलाई उपचार गर्नु जरुरी छ भन्ने कुरा चाहिँ सबैजनाले बुझ्नु छ है। हाम्रो चाहिँ सामान्य लिइन्छ, चोक चोकमा कराएको छ, जसलाई चाहिँ गाली गरेको छ, अहिले त सोसियल मिडियामा छ। त्यो तपाईँले मान्छेको भिडियोहरू हेर्दै जानुभयो भने, हेऱ्यो भने, पोस्ट हेऱ्यो भने, मैले हेर्दाखेरि एज अ साइकाट्रिस्ट होइन, कोही मान्छेले केही पोस्ट गरेको छ भने ए यो मान्छेलाई त उपचार चाहिन्छ, यो मान्छे त एपिसोडमा छ, यो मान्छेलाई त यस्तो छ भनेर हेक्का हुन्छ कि। तर सामान्य मान्छेलाई त्यो लाग्दैन, ए यो मान्छेले त ठिक गर्यो, वा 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 भनेर ताली पिटेर हुन्छ, उसको झन् उक्सिरहेको हुन्छ, औषधि उपचार गर्न जाँदैन, झन् चाहिँ नि मानसिक रोग जो कोहीलाई पनि लाग्न सक्छ है।
यो कुरा चाहिँ नि सबैजनाले बुझ्नु जरुरी छ। यदि तपाईँको छोराछोरीले, घरमा परिवारले, साथीभाइले यस्तो जे पाए त्यही पोस्ट गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्, लेखिरहेका छन् भने कतै जटिल खालको मानसिक रोग लागेको छ कि भनेर शङ्का गरेर उनीहरूलाई उपचार गर्न, तपाईँलाई डायग्नोज गर्ने होइन, तपाईँले डक्टरमा लगेर सम्बन्धित ठाउँमा लगेर बुझाएर, उनीहरू आफ्नो जान मान्दैनन्, पुलिसले चाहिँ समातेर लानुपर्छ उपचारको लागि, त्यो गर्नु एकदमै जरुरी छ। हामी सबैजना यसमा चाहिँ शिक्षित हुनुपर्ने छ। कसैलाई व्यक्तिगत रूपमा अथवा कसैको अङ्गको बारेमा कसैलाई हानि गर्दै यो गर्दै भनेको त्यो सामान्य होइन, यो चाहिँ याद गर्नुहोस् है। ए रक्सीको खाएको बेलामा पनि मान्छेले गर्छ, लागु पदार्थहरूको पनि ठुलो रोल हुन्छ कि यो चाहिँ, तर त्यो भन्दैमा उसले गरेको कार्यको चाहिँ जिम्मेवारी एकाउन्टेबिलिटी हुन्छ। मैले केही गरेँ भने घरमा तुरन्तै पुलिस आइपुग्छ। यहाँ सुरक्षा अरूलाई पनि चाहिन्छ क्या।